यस्तो गरेर बुइ फाइनल्ली रिदमलाई पनि गाडी भेट्यो। यो जङ्गलको एउटा फल टिप्न लागेको। हेलो एन्ड नमस्ते everyone, welcome back to another vlog. So आजको भ्लगमा बच्चामा खेलाउने कुराहरू चाहिँ यिनीहरू दुईजनालाई बनाइदिनेछु। सबैभन्दा पहिला उसलाई सटुक बनाइदिनेछु अनि सेकेन्ड उसलाई चाहिँ के बनाइदिउँ, अनि सबैभन्दा पहिला चाहिँ म सङ्गमलाई चाहिँ सटुक बनाइदिन्छु।
सट्टु गाडीको चक्का।
खाना खाएकै रहेनछ हाम्रो सङ्गम भाइले चाहिँ, अनि खाना खानु पठाइदिइहाल्छौँ। रिदमले चाहिँ खाइसकेको रहेछ। ल यहाँ भेट्यो।
ए मेरो
सङ्गमको लागि मैले मेरो यति घोडा पिल्साएँ, बनाइदिउँ है त भाइको। यहाँ चाहिँ सटुक चाहिँ हाम्रो सङ्गम भाइको लागि हुँदैछ।
यस्तो
खतरा भयो त हौ,
अलिक लामो गर्नु पर्ने रहेछ यस्तो नि, डोरीको पनि यो नि।
होइन त्यो चाहिँ पर्केन, त्यो अलिकति सुक्खा पनि थियो। अनि यो हरियोको चाहिँ अब म बनाइदिन लागेको। कहिले त गोली
ए
यो सुरुमा यो बनाइदिएको थिएँ, अनि यो चाहिँ पर्केन, यो हरियोको बनाइदिएको खतरा पर्किन्छ है त।
पर्क्यो।
त्यो गरेर बुइ खोइ फेरि गोली उही लु हान त छिटो छिटो हान
ल यसलाई मार्दे साथीहरूले हेर्नु मन छ। ए ले म हानिदिन्छु।
थिच त ओइ पुङ भन्यो। के हो दाजु मलाई बनाइदिनु भएकोमा?
Thanks Raju, मलाई बनाइदिनु भएकोमा।
खै देखाइदिएन स तेरो सटुक, देखाइदिएन? यहाँ देखा त, मजाले देखा न। वा बच्चामा म पनि धेरै चलाउँथेँ कि त्यस्तो सटुकहरू। अनि अहिले चाहिँ यो अब मल सबै फाल्नु छ, यहाँ बाख्रालाई चाहिँ सिफ्ट गर्नु छ। अनि यो भत्काएर टक्कसँगले गर्नु छ। यो बारलाई चाहिँ हटाइदिइसकेँ। अब यो मल फाल्नलाई चाहिँ अलिकति सहज हुन्छ। दुःख लाग्छ साथीहरू, हातैले फालिदिउँ नै। यो मल चाहिँ प्रायः जस्तो नै भइसकेको छ। यो चाहिँ सबै क्लिन हानिदिएँ मैले सबै। यो मल चाहिँ यहाँ फालिदिएँ। अनि अब मेरो काम भनेको चाहिँ टक्क यो अघि जसरी भत्काएको थिइस् होइन, जसरी भत्काएको छुस्, जसरी भत्काएको छुस् त्यसरी बनाउँछुस्। यो चाहिँ अब यहाँ बासा हाल्नु पर्यो। मैले चाहिँ माथिको हेम बाख्राको सबै सारसोर गरिसकेँ। अनि अब त्यो छेउको बार चाहिँ भोलि मात्रै हाल्ने अरे। त्यही भएर अब रिदम भाइलाई चाहिँ अस्तिदेखि नै भनिरहेको थियो क्या, दाजु मलाई ऊ बनाइदिनु न, गाडीको चक्का मात्रै बनाइदिनु न भनिरहेको थियो। सो आज फाइनली उसलाई त्यो बनाइदिनेछु। अनि अब त्यो माथि ढालेको छ क्या रुख काठ काट्नलाई, के अरे दाउरा काट्नलाई, हो त्यसैकै एउटाको बनाइदिन्छु। अनि अब त्यतिकै गएर त्यतिको कामको लागि किन भन्ने हुन्छ नि त गाउँघरमा त। अनि अब उसलाई त्यो चक्कासँगै काठको यसो चक्का सँगै अनि म चाहिँ यहाँ ल्याउनुलाई पनि सुँगुरलाई चारो गक्लेटहरू ल्याउनको लागि म चाहिँ जाँदैछु। अनि मैले चाहिँ यहाँ काम गरेँ, ऊ चाहिँ उता भाइलाई पुऱ्याउन गएको, आएकै छैन, बा माथि ऊ गइसक्यो। सो let's go, ऊ यहाँ खेल्दै रहेछन्।
यहाँ फुच्चा फुच्चीहरू चाहिँ यहाँ ननिकाल ननिकाल, छैन छैन ननिकाल, नो निकाल्नु हुँदैन।
आउनु न, लिएर आउनु न,
चराको अन्डा,
खुट्टा लिएर आउनु न।
चराको अन्डा।
आउँछु ल्याउँछु, तँलाई ल्याइदिन्छु। सो हामी चाहिँ अहिले चाहिँ
जङ्गल
के हो जङ्गलमा आइपुगेका छौँ। अनि त्यसपछि योमा चाहिँ यो जङ्गलको एउटा फल टिप्न लागेको। यो चाहिँ मुटु जस्तै क्या, के भन्छ यो ने
देख्नु
फुटान पर्किन्छ, पुङ के हुँदैन क्या भित्र,
कहिले देख्नुभएको?
के हुँदैन। डियर my friend, हामी अहिले चाहिँ पुरा जङ्गलै जङ्गल सुँगुर सारो खोज्दैछौँ। ढुङ्गाले लाग्छ है। ए
सबै ढुङ्गा लिएर कि उतातिर पुग्नु भएको छ तपाईँ?
खतरा गा।
तर
अब यस्तो पत्करमा नि चप्पल लगाएन भने काँडाले घोच्छ, त्यो चप्पल लगायो भने चिप्लिन्छ। यहाँ चाहिँ पुरा ओखरको मात्रै बात छ, यसरी खोज्यो भने ओखर भेटिन्छ। तर हामी जुन काममा आएको त्यही काममा यहाँ मासतिरदेखि चाहिँ ऊ पाइन्छ कि भन्ने आश छ, चारो पाइन्छ कि भन्ने आश छ। हामी चाहिँ यहाँ तल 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 यो चाहिँ खोल्सा हो क्या, बबाल खोल्सा। अनि यहाँ माथि चाहिँ
भलायो भने ती दाजु
ओइ काफल पनि पो फल्छ त, ल हिँड्न काफल खाँदै काफल पनि पाइन्छ। यी तिनमुखी ओखर भेटिहाल्यो नि, त्यसको गुदी छ, भात छ, हिँड हिँड ल।
गरौँ है
अहिले हामी चाहिँ यहाँ कहाँ हो कहाँ यो नि कुन ठाउँ हो कुन ठाउँ हामी आइपुग्यौँ। अनि अहिले चाहिँ 4 बजिसकेको छ। अनि यसको रिदमको लागि चाहिँ यो बाख्रा घाँस चोरेर हामी चाहिँ घाँस चोरेर रेडी बनाएको छौँ। अनि मेरो चाहिँ यहाँ सुँगुर चारो पुगेको छैन। अब हामी चाहिँ घर हिँडेको। अनि उसको विशेष चाहिँ उसको लागि एउटा गाडीको चक्का काट्नु छ, यहाँ तलतिर हामी काट्छौँ।
दाजुको
यसको दारे दाँत देखाउन थाल्यो। अनि यसको लागि चाहिँ यो चक्काको लागि ठुट्टा काट्दैछ समात। यो अलिक मिलाउनु पर्छ। अनि ऊ यहाँ बस्न अनि यहाँ बनाउन खाप्दैन होला क, उकी जान्छ होला। यति हान्ने हो। ल गाडीको चक्का चाहिँ यही हो, यस्तै हो, यस्तै हो। फिनिसिङ हान्न बाँकी छ। अब त्यो चाहिँ घरमा गएर म थाकिसकेँ यार, मेरो त बोल्ने पावरै छैन। अनि यसको टेस्ट पनि हान्नुपर्छ, टेस्ट ड्राइभ पनि हान्नुपर्छ। सो अहिले चाहिँ घर आइपुगेर फाइनली डम्बल बनिसकेको छ हाम्रो। अनि ए यो चाहिँ रिदम भाइको टिक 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 कुदाउने यसरी हो, यसरी कुदाउने हो। यो भइसकेको छ। अब यसलाई चाहिँ हामी चाहिँ त्यही त गाउँघरमा गाडीको दुःख। अब यसलाई चाहिँ हामी चाहिँ टेस्ट ड्राइभको लागि जानेछौँ। ओइ ल बोकेर हिँड।
ठुलो हुन्छ रहेछ यो, तात्नु पर्छ रहेछ।
चढ त सङ्गम,
म चर्किन्छु नि न,
जान्छेर खेल्दा त बाँच्नु नै। ए वा मलाई गर्नु त।
पछाडि मात्रै चल्छ त हौ।
चाँटो तर पनि
यीहरू गाइसहरू फाइनली बन्यो।
सफा गरिदिनु त गुर्ती हजुर। ल
बच्चामा हामी यस्तो कम्ती खेल्दिन थियौँ त।
म नै चढेको छुइनँ एकचोटि पनि।
एकछिन
च्याङ्के बाट्नु न छिटो।
ल सङ्गम पनि यहाँ माथि पस, ल सोनीमा यहाँ माथि पस,
म पनि
भयो होइन।
ल चढ चढ।
फटो खिचिदिन्छु।
न न न न न न न समात ल उसलाई।
च्याङ्के बाट्नु न।
ल भयो डबल सिट।
आयो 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 आयो
आयो आयो आयो आयो आयो आयो आयो आयो आयो आयो आयो।
स्पिड चाहिँ कुदाउनु हुँदैन नि यस्तो ठाउँतिर, फेरि एक्सिडेन्ट हुन।
ल भयो, आयो
ल भयो
च्याङ्के बाट्नु न।
गले।
ल म चलेँ ल।